राजा आऊ देश बचाऊ चाहिँ मलाई आफैमा एकदम फनी, not doable. अनि यो राजा आऊ देश बचाऊ भन्नलाई जो जो व्यक्तिहरू जोडिएका छन् नि अहिले, उहाँहरू आफै पनि अलिकति धेलमेलमा हुनुहुन्थ्यो, त्यति पब्लिसिटी थिएन। राजा आऊ देश बचाऊ भनेपछि उहाँहरूलाई यो नाममा चाहिँ उहाँहरू पनि पपुलर हुनुभएको छ कि मलाई लागेको कुरा होइन। अनि यो भन्दाखेरि चाहिँ उहाँहरू पनि दुई चारजना बाहिर आउनु भएको छ, पपुलर हुनुभएको छ, अब धेरैजना चिनेकै साथीभाइहरू पनि हुनुहुन्छ होइन। तर यसले यो चाहिँ यो रिजल्ट ओरिएन्टेड चाहिँ छैन, तर पब्लिसिटी ओरिएन्टेड चाहिँ छ।
राजाकै काँधमा बन्दुक राखेर पड्काइरहेछन्।
होइन, अब त्यो किनकि मलाई चाहिँ लजिकल कुरा भयो भने अब यो भने कि फेरि यति इमोसनल, फेरि राजावादीहरू यति इमोसनल हुनुहुन्छ कि यो सोसियल मिडियामा तिक्तता अथवा गाली खाइन्छ यस्तो भन्दाखेरि होइन।
त्यो पनि हो है।
तर मैले भनेको लजिकल्ली हेर्दाखेरि राजा आएर देश बचाउनको लागि कुन सिस्टममा जाने, कसरी जाने, कस्ता व्यक्तिहरू, उहाँहरूको थिङ्क ट्याङ्क को हो, वैचारिक के अरे कन्भर्सेसन्सहरू कस्तो हुन्छ, भिजन के छ भन्ने कुरा त हामीले कहिले गरेका छैनौँ, छ त?